फ्याँक्नको लागि त धेरै समस्याहरू, धेरै जटिल त छ नै छ, आफ्नो ठाउँमा छ त्यो त हैन, फिल्डमा त, तैपनि जस चलेकै छ भन्नु पर्ला। यो हामीले फ्याँक्ने अब ढलबाटै जाने हो हैन, तपाईँले स्वतः देख्नु नै हुन्छ, तपाईँले हेर्न चाह्यो भने नि देख्नुहुन्छ, हामीले लुकाएर छिपिने कुरा नि होइन, यो सब सरकारवालादेखि गभर्मेन्टले देख्ने कुरा हो। यो लास्टमा जाने खोलामै जान्छ, डाइरेक्ट बागमतीको तिरमा भन्नाले सिधै गाडी लगेर फ्याँक्दैन, भित्रबाट हो, जस्तै ढलबाट फ्याँकिन्छ, भित्रभित्रै पाइपबाटै जाने हो। काठमाडौँ भ्यालीको ढल पनि त्यहीँ जान्छ, यो पनि त्यहीँ नै जान्छ। अन्तिम मान्छेले स्वतः स्थानीयवासीहरूले त अब बिस्तारी बग्नु र हर्र बग्नुमा फरक पर्छ। अब उनीहरूले युज गरिराखेको त बिस्तारी बग्ने भयो, त्यसमा त्यति गन्ध कम हुन्छ। अब यसमा भनेको डाइरेक्ट अब हामीले ट्याङ्कीमा लोड गरेर लिएको हुन्छ, पुरानो हुन्छ धेरै वर्षको, त्यसमा गाली त आइहाल्छ। स्वतः थाहा छ होइन, अब यसको विकल्पै नभएपछि उपाय नै छैन। अब यो पेसा नगरिदिउँ ल, अब गनाउँछ भनेर यो काम नगरिदिउँ होइन, अब गर्दैन भने अब मान्छेहरूको बिहाले पनि हुने अवस्था भरिसक्यो, आउनु पर्यो। अब हामी कहाँ जाने, कसो गर्ने, अब कसो छ भने काठमाडौँमा चार आनाको घडेरीमा घर बनाएको छ, टोयलेट स्वतः भरिन्छ, अब त्यसले के गर्ने बिचरा, आफ्नो जग्गा भए पनि त्यसले अन्त खन्थ्यो होला, अथवा अन्त आफूले भए नि विश्वास गर्थ्यो होला, त्यो पनि समस्या हुने भएको हुनाले अब यो खासै पेसा एक हिसाबले हामीले सेवा जस्तो पनि है, एक हिसाबले मलाई कता कता खुसी पनि लाग्छ, एक हिसाबले कता कता दुखी पनि छु, दुखी पनि लाग्छ, किनभने यो सरकारवालाले गर्नुपर्ने पेसा हो क्या। यो सरकारवालाले सायद अलिकति राज्य भएको हैसियतले यो त राज्यको दायित्व हो क्या, जिम्मेवारीबाट पछि छ क्या, अलिकति पन्छेको हुनाले अलिकति नरमाइलो पनि छ। एकचोटि बाबुरामको पालामा सुकुम्बासी लगेर डामाडोल झगडा गरे नि, त्यो एउटा त सरकारले त बनाउने भनेर गरेको थियो नि। हो त्यस्तै किसिमले एउटा ठुलो एरिया कि सरकार, खास सरकारको जिम्मेवारी हो, सरकारले गर्दैन भने प्राइभेटलाई दिए हुन्छ, ल तिमीहरू यहाँ आएर प्रशोधन गर भनेर होइन, त्यसरी दिनु भएर एकै ठाउँमा गरिदियो भने सायद बागमती दूषित पनि हुँदैन थियो, वातावरण पनि दूषित नहुन्थ्यो, सबैलाई फाइदा हुन्थ्यो। एउटा ट्याङ्करमा कस्तो हुन्छ भने कसै कसैको ठुलो हुन्छ, ठुलो हुने ठाउँमा 3-4 ट्याङ्की पनि हुन्छ, कसै कसैको सानो हुन्छ आधी ट्याङ्की, यो एउटा घरको एक ट्याङ्कर हुन्छ, कसैको 2 ट्याङ्कर 3 ट्याङ्कर, त हेरी हेरी हुन्छ। यो भनौँ न धेरै घरको अट्छ भन्न चाहिँ सकिँदैन, 3500, 4000, 4500 यसरी लिन्छ। दिनको 3 टिपको दरले चाहिँ जाँदैन होला भनौँ, के नर्मल भनेको 3 टिपको हिसाब गरौँ न, 90 अथवा 60 70 यस्तै राखौँ न होइन, कहिलेकाहीँ बढी नै हुन्छ घटी नै हुन्छ, यो चाहिँ अब यति नै भनेर चाहिँ भन्न सकिने स्थिति छैन। 3को हिसाबले राखिदिउँ न ल, 12-13वटा गाडीले दिनमा 3 ट्याङ्कर चाहिँ बोकेकै हुन्छ ल।